रासोपा मात्रै ठेकेदार हो, हामीले विरोध गरेको छैन।
संसदमा रहनुहोस् एक ठाउँमा, रहनुहोस्।
तपाईँले बोकेको मुद्दा
मानव तस्करीको विरुद्धमा मुद्दा एक ठाउँमा रहनुहोस् न, उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन तयार रहनुहोस् न, रहनुहोस्,
तपाईँले बोकेको मुद्दा बोल्नुपर्छ।
हामी पनि छौँ।
रहनुहोस् न, रहनुहोस्। मैले यही भनेको छु, यो मुद्दा रासोपाको मात्र हुँदै होइन,
तपाईँले रहने भने रहने, नरहने भने नरहने होइन।
जनताले हेरेका छन्, तपाईँहरूलाई जनताले हेरेका छन्, उदाङ्गो हुँदैछ, विचार गर्नुहोस्, विचार गर्नुहोस्।
जनताले सबैलाई हेरेको छ।
यो कार्यक्रम के गणेश पराजुली मान्यज्यूको मात्रै हो र?
मान्यज्यू, मान्य गणेश पराजुलीले कुरा राख्दै गर्दा केही आपत्तिजनक कुरा भयो।
उहाँको मात्रै हो, समय उहाँलाई मात्रै हुन्छ।
प्रतिबन्ध भनेको यो विषयवस्तुभन्दा बाहिर हो सभापतिज्यू।
मान्यज्यू, त्यो कुरा सबै तपाईँ भनिसक्नुभयो, त्यो कुरा तपाईँ भनिसक्नुभयो। अब त्यो पटक पटक त्यो कुराहरू भनिराख्नु पर्दैन मान्यज्यू। अब तपाईँ चाहिँ एक मिनटमा यो विषयवस्तु, आजको कार्यसूचीमा रहेको विषयवस्तुमा मात्रै एक मिनटमा आफ्नो कुरा राख्नुहोस्। त्यसपछि अन्य मान्यज्यूहरू यहाँ आफ्नो कुरा राख्नलाई तयार हुनुहुन्छ।
हस् सभापति।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
मानव तस्करीको चङ्गुलमा पर्नु के बाध्यता हुन सक्छ? यो राज्यको लाचारीपन र तस्करी दलालसँग मिलोमतो गरेर नेपाली नागरिकलाई बेच्ने त्यो जिम्मेवारी राज्यले लिएको हो र नेपाली जनतालाई बेच्ने अध्यागमनबाट बेच्ने प्रपञ्चमा सबै तहको छानबिन गरेर उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर ती नेपाली जनतालाई अब उपरान्त बेचिनबाट बचाउनको लागि र तस्करीको चङ्गुलबाट बचाउनको लागि उनीहरूलाई सुरक्षा दिनको लागि बाध्यताले विदेशी निकायले सुरक्षा दिनको लागि के गर्नुपर्छ भनेर छानबिनको माग गर्दै गर्दाखेरि आज यहाँ उपस्थित हुनुभएका अधिकांश चाहे सरकार पक्ष हुनुहुन्छ चाहे प्रतिपक्ष हुनुहुन्छ, यहाँ सबैजना सांसदज्यूहरूको एकमत देख्दै गर्दाखेरि त्यो एकमत किन सदनमा उपस्थित हुन सकेन? मेरो प्रश्न यहाँ पनि छ। सरकार पक्षका सांसदहरू ताली बजाउनुहुन्छ त्यो मुद्दामा, अनि यहाँ आएर भन्नुहुन्छ नेपाली जनतालाई बचाउनुपर्छ, सुरक्षा दिनुपर्छ भन्नुहुन्छ, कुन नैतिकताले भन्नुहुन्छ यहाँनिर? त्यसकारण मेरो प्रश्न छ सभापतिज्यू, यो विषयमा छलफल हुनुपर्छ। यो समितिमा यो प्रवेश गरिसकेको छ, यहाँ गृह मन्त्रालय आउनुपर्छ, श्रम मन्त्रालय आउनुपर्छ र हामीले तत्काल यो समितिले तत्काल उपसमिति गठन गरेर तीन चारवटा कुरा स्पष्टसँग काम अगाडि बढाउनुपर्छ। राज्यका सबै निकाय मिलेर जनतालाई ठग्ने काम गर्दै गर्दाखेरि राज्य चुप लागेर बस्नुपर्ने अनि त्यसपछि निर्वाचित भएर आएका हामी जनताप्रति उत्तरदायी छौँ भन्ने सांसदहरूले जवाब दिने बेलामा र त्यो भूमिका निर्वाह गर्नुपर्ने बेला पछि हट्नुपर्ने दलको हुइप लाग्यो भनेर माननीयज्यूले एकचोटि छातीमा हात राखेर भन्नुहोस्, यो मुद्दा के राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र मुद्दा हो त? त्यसकारण यो विषयमा म यहाँलाई अनुरोध गरिसकेपछि म विषयवस्तुमा प्रवेश गर्दैछु, म विषयवस्तुमा प्रवेश।
सभापति गरी गरी त्यो विषय यो डाइभर्ट भयो। सुन्नुहोस् न मान्यज्यू, तपाईँको छानबिन भइरहेछ त, सम्बन्धित निकायले छानबिन गरिरहेछ, तपाईँले भनेर हुन्छ?
सभापतिज्यू, यो मेरो समय हो, यो समितिमा मैले पाएको समय हो र मैले बोल्न पाउँछु कि पाउँदिनँ?
अख्तियारले गरिरहेछ। तपाईँ विषयमा आउनुहोस् न, विषयमा आउनुहोस् तपाईँ विषयमा आउनुहोस् न, सुन्नुहोस्, विषयमा आउनुहोस्।
सभापतिज्यू, म मेरो समयमा बोल्दैछु, म मेरो विषयमा बोल्दैछु। सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु।
यो सम्बन्धित अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन गरिरहेछ यसमा।
सभापतिज्यू, यो सार्वभौम
राजु
यो समितिको विषय होइन, यो अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन गरेको छ यो विषयमा।
सदनको समितिमा सार्वभौम सांसदले जनताको मुद्दा राख्ने म मेरो समयमा बोल्दैछु। सभापतिज्यू,
किन तपाईँ किन रोक्नुहुन्छ तपाईँ? के यो अख्तियारको विषय हो, अख्तियारले छानबिन गरिरहेछ। तपाईँ मिडियाको अगाडि जे पाए त्यही बोल्ने,
म यहाँहरूको अनुहार उदाङ्गो बनाउँदैछु, म यहाँहरूको अनुहार उदाङ्गो बनाउँदैछु।
जे पाए त्यही बोल्ने मिडियाको अगाडि उदाउनु।
तपाईँहरू कुन मुद्दामा कसरी प्रस्तुत हुनुहुन्छ भन्ने कुरा म उदाङ्गो बनाउँदैछु।
तपाईँको सभापति गृहमन्त्री हुँदा नि गएको छ, तपाईँको सभापति गृहमन्त्री हुँदा नि बेचिएको छ, तपाईँको सभापति गृहमन्त्री हुँदा बेचिएको छ मान्छे।
सभापतिज्यू, सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु,
यहाँ होइन,
तपाईँले ठुलो कुरा गर्नुहुन्छ,
म मेरो समयभित्र बोल्दैछु,
हामी पनि यसमा
म मेरो समयभित्र बोल्दैछु,
विषयवस्तुमा आउनुहोस् न तपाईँ, यो रुलिङ गर्नु
विषय होइन,
म मेरो समयभित्र बोल्दैछु,
पर्यो सभापति, यो रुलिङ गर्नुहोस्, विषयवस्तुमा आउनुहोस्, रुलिङ गर्नुहोस्।
होइन, यो विषय यहाँ उठाउने होइन, हामीले यसमा गरेका छौँ।
फेरि यहाँ बढी बोलेर हुँदैन, बोल्न सबैलाई आउँछ,
यो विषय हामी सदनमै बोल्ने हो, तपाईँ सदनमै बोलिरहनु भएको छ र यो
मान्यज्यू,
सरज्यू रुलिङ
पछि गर्ने हो।
रुलिङ गर्नुहोस् तपाईँ,
म मेरो समयभित्र बोल्दैछु सभापतिज्यू। र अरू सबैजना सभापति हुनुभयो, सबैलाई सभापति भन्नुपर्छ भने भन्नुहोस्
विषयवस्तुमा आउनु पर्यो नि।
एक मिनट। मान्यज्यू, आजको कार्यसूचीमा रहेको विषयवस्तुमा रहेर आफ्नो धारणा राख्नुहोस्। हामीले यो विषयमा के गर्दा उचित हुन्छ, के अनुचित हुन्छ, यो विषयमा छलफल गरौँ। अन्य विषयवस्तुहरू हामी अन्य ठाउँमा गरौँला, होइन? तर यहाँ आजको कार्यसूचीमा रहेको विषयवस्तुमा गरौँ। टाइम हामीसँग छैन धेरै, अर्को विषयवस्तु पनि छ हामीसँग। त्यही भएर निर्धारित विषयवस्तुमा रहेर आफ्नो कुरा मात्रै राख्नु मान्यज्यू, अन्य कुराहरू हामी अन्य फोरमहरूमा राखौँला।
सभापतिज्यू। र मैले मेरो समयभित्र म मेरा कुरा राख्दै गर्दाखेरि अरू माननीयज्यूहरूलाई आपत्ति हुनुपर्नेको कारण पनि मलाई स्पष्टसँग चाहिन्छ सभापतिज्यू। र मैले स्पष्ट भाषामा भनिसकेँ, यो अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सभापतिज्यू, यसमा रुलिङ गरियोस्, म मेरो विषयवस्तुमा बोल्दैछु।
तपाईँले कसरी निरीह सांसद भन्नु? तपाईँले हामीलाई निरीह भन्नुभयो नि, त्यहाँ रेकर्ड हेरियोस्, तपाईँले निरीह भन्न मिल्छ हामीलाई?
सभापतिज्यू,
आफ्नो आजको विषयवस्तुमा रहेर
निरीह
सभापतिज्यू, म मेरो
कुरा
भन्न मिल्छ?
विषयवस्तुमा, सभापतिज्यू,
गर्नुहोस् मान्यज्यू।
त्यहाँ रेकर्डबाट हटाइयोस्, यहाँ रेकर्डबाट हटियोस्।
अन्य विषयवस्तुभन्दा पनि तपाईँले
के को निरीह? तपाईँले जे उठाएको थियो हामी बोल्नु पर्ने छ संसदमा?
सभापतिज्यू,
तपाईँको पार्टीले बोकेको मुद्दा हामीले बोल्नु पर्यो भन्ने छ?
सभापतिज्यू,
सरज्यू,
उहाँको पार्टीले बोकेको मुद्दा हामीले बोल्छौँ, हामी सर्वम हामी बोल्ने हो।
मान्यज्यूले रासोपाले मात्रै ठेकेदार हो, रासोपामा हामी पनि विरोध गरेका छौँ, संसदमा हामी पनि उठेका छौँ,
राजपाले बोकेको मुद्दा हामीले बोल्नुपर्छ, चाहिने कुरा गर्नुपर्छ।
रहनुहोस् त संसदै,
हामीले पनि विरोध गरेका छौँ।
तपाईँले के निरीह भन्ने?
रहनुहोस् त संसदै,
के रासोपाले मात्रै विरोध गरेका छ?
सम्बन्धित निकायले छानबिन गर्छ,
विषयमा कुरा भयो।
दिनभरि बोल्ने समय हो।
एक मिनट,
अनि तपाईँका चाहिँ अब त्यसो हो भने उहाँहरूले जति बेमान कसले गरेको छ त त्यसो भए भनौँ
सुलेमानजी तपाईँ एक मिनट रोक्नुहोस्।
हुन्छ, यो कुरा समय तोक्नु पर्दैन
तपाईँ रोक्नु न, एक मिनट तपाईँ रोक्नुहोस्।
होइन।
मान्य
हामीलाई पीडा छैन। हाम्रो अध्यक्ष भ्रष्टाचारमा मुद्दा परेर निलम्बन हुनुभएको छ, उहाँको अध्यक्ष जेलमा छ, अनि निरीह भनेर यहाँ भन्न पाइन्छ?
सबैलाई प्रिया छ, मान्यज्यू सबैलाई प्रिया छ,
मानव तस्करीको
हामीलाई पनि पीडा छ नि।
प्रिया छ।
संरक्षण गर्ने, जनता
एक मिनट मान्यज्यू,
तपाईँहरू पार्टी सभापति जेलमा छ, हाम्रो निलम्बनमा छ, गर्नुहुन्छ तपाईँहरू यार बेकार बेकार।
बेच्ने अनि संरक्षण गर्ने, त्यसबाट उठाएको घुस सफ्टवेयर बनाएर वितरण गर्ने, त्यसको विरुद्धमा बोल्नको लागि यहाँलाई किन रोकेको छ त?
अनि के रासोपाले मात्र ठेका लिएछ?
त्यसो भए उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन तयार हुनुहोस् न त, यो समितिबाट निर्देशन गर्नु न त।
के अनि हामी उठेको अनि रासोपा मात्र ठेकदार हो, हामी होइन।
मान्यज्यू पार्टीगत
हामी उठेको छैन सदनमा,
यहाँहरूलाई
मान्यज्यूहरू,
हामीले विरोध गरेको छैन।
मेरो अनुरोध यही छ, यसकारण सबैजना
मान्य
अब अब
एक ठाउँमा बसिनुहोस् र मानव तस्करी विरुद्ध छानबिन गर्नको लागि ठाउँमा उभिनुहोस् न,
ठेकदार हुन्छ यार,
मान्य गणेश पराजुलीज्यूले
यो कुरो ठेकदार हुन पाइएन नि। मिडियाको अगाडि के मलाई
सँगसँगै रहिदिनुहोस् न। मेरो अनुरोध यति छ यहाँहरूलाई, सँगसँगै रहिदिनुहोस्।
केशवज्यू
सभापति
तपाईँले रह भनेर रहने, नरहने भने नरहने, हाम्रो पार्टीको कुरा हुन्छ।
उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन सँगसँगै रहिदिनुहोस् न र मानव तस्करी ऱ्याकेटको मुखमा पुर्याउनलाई
सबैजना चुप लाग्नुहोस्।
कुरा गर्ने हुन्छ
तपाईँ हिम्मत देखाउनुहोस् न।
सभापति
एक मिनट, तपाईँ सबैजना चुप लाग्नुहोस्, तपाईँ सबैजना चुप लाग्नुहोस्।
आउनु यार।
गणेशजीको कुरो रोक्नु त त्यसो भए
मान्य गणेशजी एकछिन चुप लाग्नुहोस्, तपाईँ पनि सबैजना एकछिन चुप लाग्नुहोस्। मान्य गणेश पराजुलीज्यूले राख्दै गर्दा केही कुराहरूमा मान्यज्यूहरूको आपत्ति भयो, केही विषयवस्तुहरू आजको विषयभन्दा बाहिर गयो। त्यसकारण यस विषयमा अब हामीले यो समितिमा एउटा छानबिन समिति गठन गरेर उहाँको विषयवस्तुमा पुनः हामी विचार गर्नेछौँ भन्ने कुरा म राख्छु र तपाईँ अब एक मिनटमा चाहिँ आफ्नो विषयवस्तुमा कुरा राख्नुहोस्। मान्य गणेश
कुन
होइन, यता हेलो
पराजुली।
विषयमा छानबिन सभापति? कुन विषयमा छानबिन?
सभापति, के को छानबिन समिति के हो? हेलो सभापति, के को छानबिन समिति?
कुन छानबिन समितिको कुरा गरेको सभापति?
होइन
हेलो सभापति,
के को छानबिन समिति भन्ने भयो? अरू पनि सभापति छन्,
होइन होइन,
अरू पनि सभापति हुनुहुन्न भन्नुहोस्।
मान्य गणेश पराजुलीज्यूले राख्नु भएको कुरा मान्यज्यूहरूको आपत्ति भयो, यस विषयमा हामी छानबिन गरौँला। मान्यज्यू उहाँले राख्नु भएको कुरामा त्यो आपत्तिजनक कुरामा हामी छानबिन गरौँला।
आपत्ति चाहिँ केमा हो? आपत्ति हेलो सभापति,
कुन विषयमा छानबिन समितिको कुरा हो सभापतिज्यू?
मान्य गणेश पराजुलीले राख्नु भएको कुरामा मान्यज्यूहरूको आपत्ति देखियो, उहाँले पनि पार्टीगत कुराहरू नितान्त व्यक्तिगत पार्टीगत कुराहरू राख्नु बोलेको कुरामा मैले भने उहाँले
आपत्ति केमा? होइन, अब एकछिन मान्यज्यूले
सभापतिज्यूले बोलेको कुरा मेरो गम्भीर आपत्ति छ।
बोल्नु भएको कुरा
कुन विषयमा तपाईँ छानबिन समिति बनाउने कुरा गर्दै हुनुहुन्छ?
के को छानबिन समिति त अहिले तपाईँ हेलो सभापति,
तपाईँ मानव जीवन विरुद्धको विषयमा छानबिन समिति बनाउने तयारी हो कि मैले बोलेको विषयमा छानबिन समिति बनाउने कुरा गर्दै हुनुहुन्छ?
हुन्छ मान्यज्यू, तपाईँ
सभापतिज्यू, मलाई जवाब चाहियो यहाँनिर। तपाईँ बाहेक सभापति अरू पनि हुन्।
मान्य गणेश पराजुलीज्यू तपाईँ अलिकति बढी नबोल्नुहोस् क्या। तपाईँले राख्दै गर्दाखेरि आफ्नो कुरा राख्दै गर्दाखेरि तपाईँले यहाँ पार्टीगत कुराहरू राख्नुहुन्न। यो विषयमा तपाईँले सदनमा प्रतिपक्ष सबै दलका मान्यज्यूहरूले सदनमा आफ्नो कुरा उठाइराख्नु भएको छ, त्यहाँ छानबिन समिति गठनको माग गरिराख्नु भएको छ, त्यो सदनको कुरा होला। हामीले यहाँ आज निश्चित निर्धारित विषयवस्तुहरूमा कुराकानी मात्रै गरिरहेछौँ। यो विषयमा हामी के गर्ने के नगर्ने, के गर्दा उचित हुन्छ के अनुचित हुन्छ भन्ने कुरा हामी गरिरहेछौँ। यस विषयमा हामीले उपसमितिमा छलफल गरौँला। तपाईँ पनि उपसमितिको सदस्य हुनुहुन्छ। अहिले तपाईँ विषयवस्तुमा केन्द्रित भएर एक मिनटमा मात्रै आफ्नो कुरा राख्नु।
उहाँको कुरै सकिसक्यो।
म बोलेको विषयमा छानबिन समिति गर्ने भन्ने कुरा फिर्ता लिनुहोस् न सबभन्दा पहिला सभापतिज्यू, अनि कुरा राखौँला म। यो विषयमा छानबिन समिति छानबिन गर्ने भनेर तपाईँले कसरी भन्न सक्नुभयो? यो फिर्ता लिनुहोस् न सबभन्दा पहिला, अनि अगाडि बढौँला।
होइन, तपाईँले एक मिनट, तपाईँले जुन आपत्तिजनक कुराहरू राख्नुभयो
अनुहार उदाङ्ग भनेको कुरामा चाहिँ
कहाँ आपत्ति भयो?
मान्यज्यूहरूको ठिक छ, त्यही विषय मान्यज्यू,
के विषयमा आपत्ति भयो? नेपाली जनता बेचिएका छन्, प्रत्येक दिन अँध्यारो गरेर बेचिएका छन् भन्दै गर्दा आपत्ति भयो।
गणेशजी,
माननीयलाई निरीह भन्नुभएको छ, निरीह भन्नुभएको छ।
मानव तस्करी भइरहेको छ, यसको संरक्षण राज्य समितिबाट भइरहेको छ भन्दा आपत्ति भयो।
हेलो पहिला तपाईँहरूले बेचेको
मेरो विषयमा छानबिन हुन्छ भने, मेरो विषयमा छानबिन हुन्छ भने तपाईँले फिर्ता लिनुहोस्।
तपाईँको मिडियाको बेचेको छ, मानव तस्कर
सभापतिज्यू, फिर्ता लिनुहोस्, फिर्ता लिनुहोस्।
कसलाई निरीह भने?
नेपाली जनताले प्रष्टसँग यसको हिसाब खोज्दैछन् सभापतिज्यू।
कुरालाई तपाईँको कुरालाई हामीले उपसमितिमा छलफल गर्छौँ, ठिक छ?
अनि हिसाब समितिमा खोज्ने हो, सदनमा खोज्नु पर्यो।
होइन, उहाँले राखेको कुरा हाम्रो उपसमिति छ, त्यो उपसमितिमा हामी
कुरा गर्छ तपाईँहरू यार, बेकार बेकार
द्वैत चरित्र नदेखाउनुहोस्, द्वैत
छलफल गर्छौँ।
के को दोहोरो चरित्र?
चरित्र नदेखाउनुहोस्, द्वैत चरित्र नदेखाउनुहोस्।
कहाँको दोहोरो चरित्र छ? के हो दोहोरो चरित्र भने?
निरीह भन्ने भने के
के हो निरीह भने?
योभन्दा निरीहपन कहीँ हुँदैन।
तपाईँहरू दोहोरो चरित्र देखाउनु।
जनता बेचिराख्ने प्रत्येक दिन, त्यसको संरक्षण राज्यले गर्ने, सरकारले गर्ने, अनि आफ्ना नेता बचाउनको लागि त्यहाँ छानबिन गर्नु पर्दैन भन्ने, यहाँ जनता बचाउनु पर्छ भन्ने कुन चरित्रले जनता बच्छ यहाँबाट?
मान्यज्यू, कसैलाई पनि निरी बनाएको छैन। आफ्नो विषयवस्तुमा रहेर कुरा राख्नुपर्ने हुन्छ।
रोक्नुहोस्, यो रोकिदिनुहोस्।
आफ्नो विषयवस्तुमा कुरा राख्नुपर्छ। मान्यज्यू, तपाईँको कुरा सकिसक्यो होला।
छैन, छैन सभापतिज्यू, मैले बोल्ने बेलामा तपाईँहरूले मलाई अवरोध खडा गरेको छ।
मैले
मेरो समयमाथि, मैले बोल्ने समयमाथि तपाईँले अवरोध खडा गरेको छ। यस विषयमाथि छानबिन हुनुपर्छ, यस विषयमाथि छानबिन
तपाईँलाई कुनै किसिमको अवरोध गरिएको छैन। मान्यज्यू, तपाईँले
होइन,
हुनुपर्छ,
तपाईँको कुरा
हेलो
मेरो माग छ यहाँनिर।
राख्नु भएको छ।
हेलो गणेशजी, तपाईँले मन परे
यता हेर्ने
होइन,
बोल्ने अनि यहाँनिर तपाईँको माइक खुल्न सक्छ, यस्तो बोल्नुहुन्छ
सभापतिज्यूलाई, सभापति यता हो, यो समितिको सभापति यता हुनुहुन्छ, म होइन, समितिको सभापति यता हुनुहुन्छ, यता भन्ने, यता भन्ने।
तपाईँ जे बोल्नुहुन्छ त्यो बोल्ने, अनि हामी सुनिरहनु पर्यो।
म बोल्दै गर्दाखेरि मेरो समयमा अवरोध भएको छ, यो अवरोधको छानबिन हुनुपर्छ।
हामीलाई चाहिँ मिडिया
होइन, तपाईँले आपत्तिजनक कुरा बोले पछाडि
कहाँ भयो आपत्ति?
यति
अवरोध भएको हो।
कुन
कुरो बुझ्ने,
त्यसको
शब्दावलीमा आपत्ति भयो?
हामी आन्दोलनमा लागेको मान्छे हो।
कुराहरू तपाईँ सदनमा बोल्नु होला, अन्य ठाउँमा बोल्नु
मानव
तपाईँ जस्ता
होला,
तस्करीलाई संरक्षण गरिराख्ने,
सभापति
यहाँ आजको
जनता बेचिराख्ने अध्यागमनबाट त्यो बेचेको पैसा बाँड्नको लागि सफ्टवेयर बनाएर मान्छे बेचिराख्ने, त्यसमाथि
ठिक छ,
तपाईँको सभापतिले मार्यो।
छानबिन गरौँ भन्दै गर्दाखेरि आपत्ति हुन्छ भने आपत्ति सही, आपत्ति भए आपत्ति सही, आपत्ति भए आपत्ति सही।
त्यो नचाहिने कुरा बोल्न पाइँदैन।
विषयवस्तुमा रहेको कुरा गर्न चाहनुहुन्छ मान्यज्यू, आजको विषयवस्तुमा रहे तपाईँ कुरा गर्न चाहनुहुन्छ भने एक मिनटमा आफ्नो कुरा राख्नुहोस्।
तरिका हो यार।
ल एक मिनटभन्दा बढी छैन।
होइन, गणेशजीलाई राख्ने ठाउँै छैन, सकिसक्यो, यहीँभरि
तपाईँ एक मिनटमा
यहाँहरू सबैलाई समय तोकिएको छ भने मलाई पनि समय तोकियोस्।
भिड्ने छैन, समय छैन।
यहाँहरू सबैलाई समय तोकिएको छ समय तोकियोस्।
यही हो। हेलो सभापतिज्यू, हेलो सभापतिज्यू, सभापतिज्यू, गणेशजीलाई बोल्न दिने हो भने हामी हिँड्दिन्छौँ, गणेशजीलाई बोल्न दिनु।
होइन, उहाँको पार्टी र उहाँको नेता मात्रै चोख हो, अरू सबै घुस्या, अरू सबै
ल।
तराई छानबिन समिति, तराई छानबिन समिति बनाउनलाई मैले भनिरहेको छु, म चोखो छु कि छैन भन्ने कुरा छानबिन गरेर भनौँ न।
भ्रष्टाचार। के कस्तो यार
उच्च स्तरीय छानबिन समिति बनाउन यहाँबाट किन मान्नुहुन्न त्यसो भए?
कुरा गर्छ यार, कस्तो कुरा गर्छ यार, अचम्म भन्नु।
जनता बेचिरहने, त्यसको छानबिन गरौँ भने छानबिन समिति बनाउँदै गर्दा पर्दैन भन्ने, अनि यहाँ आएर जनता देखाउने
एउटा कुरा, यो सडकमा गएर बोल्नुहोस्, यहाँ समितिमा बोल्ने होइन, सडकमा गएर बोल्नुहोस्।
सांसदज्यूहरू यहाँहरू नै हुनुहुन्छ, त्यहाँ बोले पनि तपाईँ हो, यहाँ बोले पनि तपाईँ हो, त्यही विषयमा छलफल गर्दै हुनुहुन्छ। प्रत्येक दिन नागरिक बेचिरहेका छन्, त्यसको विरुद्धमा छानबिन समिति बनाउनु तपाईँ तयार नहुने, अनि यहाँ दोषी चरित्र देखाउने।
अचम्म यार, यस्तो पनि तरिका हुन्छ यार।
सदनको कुरा ल्याएर अख्तियारले छानबिन गरिराखेको कुरामा अवरोध गराउनलाई सदन अवरोध गर्ने, समिति अवरोध गर्ने, यो पनि हुन्छ कहीँ?
ठिक छ मान्यज्यू,
अनि मिडिया बाँध्ने भने
यहाँ मन्त्री र गृहमन्त्री नभइकन छलफल अगाडि बढ्न पनि दिन्न, बढ्दैन।
अनि
गृहमन्त्री र मन्त्री खै सभापतिज्यू?
आवश्यक पऱ्यो।
विषयमा छलफल गर्ने, त्यसपछि अनि हामी स्ट्याम्प लगाउने हौ।
मान्यज्यूहरू, मान्यज्यूहरू, मान्यज्यू,
आउँछन्, सबै गएकै छन्, गृह पनि
यो विषयमा गृहमन्त्री र श्रम मन्त्री उपस्थित नभइकन छलफलै हुँदैन, छलफलै हुँदैन। ल, यति संवेदनशील विषयमा, यति संवेदनशील विषयमा आज पनि 1.5 लाख महिला, घरेलु महिलाहरू विदेशमा विचलित छन्, तिनीहरूको उद्धार गर्दै गर्दाखेरि मन्त्रालय उद्धार गर्न सक्दैन।
यस्तो कुरा हुँदैन।
अनि यस्तो विषयमा छलफल गर्दै गर्दा खै गृहमन्त्री, खै श्रम मन्त्री?
मान्य गणेश पराजुलीज्यू, तपाईँ त कुरा त मान्नुहोस् कम्तीमा।
यहाँहरूले मान्नुभएको छ र मैले मान्नको लागि
हो, तपाईँ मेरो कुरा सुन्नुहोस् गणेशजी। मान्यज्यूहरू, तपाईँले जुन अन्य विषयवस्तुहरू उठाइराख्नु भएको छ यो सँग सम्बन्धित भएर त्यो विषयवस्तु हामी कार्य सम्पादन सहजीकरण हाम्रो उपसमिति छँदैछ, हामी सबै पार्टी दलका मान्यज्यूहरू त्यसमा छौँ, तपाईँ पनि हुनुहुन्छ। यो सबै विषय हामी त्यसमा छलफल गरेर यदि त्यो विषयवस्तु छलफल गर्न लायक बन्छ भने हामी फेरि त्यस विषयमा बैठक बोलाउँला, छलफल गरौँला, सबै कुरा गरौँला। आज चाहिँ हाम्रो जुन निर्धारित कार्यसूचीमा रहेको विषयवस्तु छ त्यसमा मात्रै मान्यज्यूहरूको राय के छ, यसमा हामी कसरी निकास दिउँ, कसरी अगाडि बढौँ भन्ने सन्दर्भमा छलफल हुन लागेको हो। अब यो सन्दर्भलाई तपाईँले जोडेर दुनियाँभरिको कुरा चाहिँ आजै चाहिँ उठाउन यसमा हामीले समयको हिसाबले पनि यहाँ विषयवस्तुको हिसाबले पनि सम्भव छैन। त्यसकारण मान्यज्यू, आज तपाईँले राखिसक्नुभयो, आफ्ना कुराहरू राखि नै सक्नुभयो हैन।
सभापतिज्यू,
बैठकलाई ठिक छ, तपाईँले 1998
1998देखि 2017सम्म लागेको प्रतिबन्ध फुकाएर बन्द भयो। प्रतिबन्ध भनेको यो विषयवस्तुभन्दा बाहिर हो सभापतिज्यू।
मान्यज्यू त्यो कुरा सबै तपाईँ भनिसक्नुभयो, त्यो कुरा तपाईँ भनिसक्नुभयो। अब त्यो पटक पटक त्यो कुराहरू भनिराख्नु पर्दैन मान्यज्यू। अब तपाईँ चाहिँ एक मिनटमा यो विषयवस्तु आजको कार्यसूचीमा रहेको विषयवस्तुमा मात्रै एक मिनटमा आफ्नो कुरा राख्नुहोस्, त्यसपछि अन्य मान्यज्यूहरू यहाँ आफ्नो कुरा राख्नलाई तयार हुनुहुन्छ।
हस् सभापतिज्यू, हस्, म एक मिनटमै सकाउने छु। यो समितिमा यो विषयवस्तु छिरिसकेको छ र यो समितिले यो विषयवस्तुमा निर्णय गर्दै गर्दाखेरि गृह मन्त्रालय र श्रम मन्त्रालयको संयुक्त सहभागितामा अध्यागमन र श्रम मन्त्रालयको अनुगमन भन्नुपर्छ, त्यसको प्रतिवेदन हुनुपर्छ र विशेष गरी दुई पक्षीय दुई देशबीच भएको सम्झौताको यथार्थ, त्यहाँ साँच्चै नेपाली नागरिकले सुरक्षा पाउँछन्, नेपाली महिला कामदारले सुरक्षा पाउँछन् भनेको ग्यारेन्टी र त्यसको लागि मेकानिजम बनेको कुराको सुनिश्चितता गर्नको लागि अनुगमन सहित भइसकेपछि मात्र यो समिति त्यो निर्णय पुग्नुपर्छ र यो समितिले उपसमिति बनाएर यो काम गर्छ भन्ने मलाई आशा छ। र यो विषयको निराकरण गर्दै गर्दाखेरि फेरि पनि मानव तस्करीको चङ्गुलबाट र जनता बेचबिखन गर्ने संरक्षणको पाटोबाट चाहिँ सबैले त्यसको छानबिन गरी निराकरण गर्ने पाटो र अब यो कार्यान्वयन गर्दै गर्दाखेरि कुनै पनि नेपाली नागरिक बेचिनबाट बचिन्छन् भनेको सुनिश्चित गर्नुपर्छ। र विदेशी भूमिमा नेपाली महिला मात्र होइन, पुरुष श्रमिकले पनि दुःख पाउँदै गर्दाखेरि त्यहाँ हटलाइन उपलब्ध भएको र जुनसुकै त्यो देशको जुनसुकै कुनामा रहेको भए पनि उसले पाएको अप्ठ्यारो अवस्था भोग्नु परेको खण्डमा त्यो हटलाइनमा फोन गर्दै गर्दाखेरि उसको सुरक्षा र उद्धार हुने सुनिश्चितताको ग्यारेन्टी हामीले गरिसकेपछि मात्र यो विषयमा अगाडि बढाउन सकिन्छ भन्ने कुरा मैले राखेर यो विषय टुङ्गोमा लगाउँदै गर्दाखेरि गृह मन्त्रालय र श्रम मन्त्रालयको संयुक्त उपस्थितिमा यी दुईटा विषयमा अनुगमन गरिसकेपछि अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ सभामुख महोदय। धन्यवाद।